लोकसेवाले लिएको परीक्षामा फेल भएपछि संसदलाई अगाडि राखेर भने, हामीलाई राज्यले उचित व्यवस्थापन गरेन भने हामी आत्महत्या गर्छौँ भनेर। यो चाहिँ हिजो अर्थ समितिमा भन्सार एजेन्ट प्रतिनिधिहरूले चाहिँ भन्सार एजेन्टको एक्जाम दिँदा 2079 सालमा फेल भएको र फेल भइसकेपछि चाहिँ हामीलाई चाहिँ राज्यले उचित व्यवस्थापन गर्नु पर्यो, होइन भने हामी आत्महत्या गर्ने अथवा चाहिँ भन्सार विभागमा धरना बस्छौँ भनेर भनेका छन्। हिजो चाहिँ संसदको अर्थ समितिमा भन्सार ऐन चाहिँ संशोधन गर्न छलफल भइरहेको छ। हिजोको छैटौँ बैठकमा चाहिँ भन्सार एजेन्ट प्रतिनिधि जय बस्नेतले चाहिँ हामीलाई राज्यले उचित, हामीले एक्जाम दियौँ, एक्जाम दिइसकेपछि चाहिँ हामी फेल भयौँ, फेल भए पनि राज्यले उचित व्यवस्थापन गर्नुपर्छ, हामीले जानेको काम यही नै हो, योभन्दा बढी जान्दैनौँ। पहिलोचोटि एक्जाम दिएर हडबडिया कारणले चाहिँ हामीले चाहिँ राम्रोसँग एक्जाम पास गर्न सकेनौँ अथवा हामी फेल भयौँ। अनि फेल भइसके पछाडि हामीलाई चाहिँ राज्यले उचित व्यवस्थापन गर्नु पर्यो, गरेन भनेदेखि चाहिँ हामी आत्महत्या गर्छौँ भनेर भने। त्यहाँ चाहिँ स्वर्णिम वाग्लेले भने, एक्जाम दिएर फेल भएको विषय काहीँ पनि नभन्नु होला, यसले चाहिँ लाज गराउँछ भने सूर्य थापा र वर्षमान पुनले चाहिँ के भन्छ, एक्जाम पनि दिने, एक्जाममा फेल भइसकेपछि फेरि आएर हामीलाई छुट्टै व्यवस्था चाहियो भन्दाखेरि अलि गाह्रो हुने भनेर भने अर्थ समितिको सभापति सन्तोष चालिसेले चाहिँ यो विषयमा चाहिँ जफाबार छलफल हुने भनेर भने। उनीहरूले चाहिँ भन्सार 20 वर्षदेखि भन्सार 20-25 वर्षदेखि भन्सार एजेन्टको काम गर्दै आइरहेका थिए। उनीहरू चाहिँ भन्सार एजेन्ट प्रतिनिधि हो। 79 सालमा भन्सार लोकसेवाले लिएको भन्सार एजेन्टको परीक्षामा चाहिँ उनीहरू अनुत्तीर्ण अथवा फेल भएका हुन् भने उनीहरूले चाहिँ अहिले उचित यो भन्सार ऐन चाहिँ संशोधन हुन लाग्यो होला, हामीलाई पनि सासुट पारौँ भनेर चाहिँ हाम्रो चाहिँ रोजीरोटी खोसियो। अब विदेश जाउँ भने भिजा लाग्दैन र नेपालै बसेर जुन जे हो जानेको त्यही गर्नुपर्छ। हामीसँग क्लाइन्ट छ, हामीलाई राज्यले तलब दिन पर्ने होइन, केही होइन। जम्मा जम्मी राज्यले हामीलाई चाहिँ लाइसेन्स दियो भने हामी काम गर्न पाउँछौँ भनेर उहाँहरूले माग राख्नु भएको छ।